प्रधानमन्त्रीले गर्ने काम भनेको चाहिँ मूल रूपमा चाहिँ संयन्त्र मार्फत गर्ने काम हो, व्यक्ति आफै दौडिने कुरा होइन, होइन। संयन्त्रको हिसाबले पहिला क्याबिनेट नै हो, उहाँको मन्त्री परिषद नै छ, मन्त्री परिषदका सबै साथीहरू जिम्मेवार साथीहरू हुन्छ, उहाँहरूले नै काम गर्नुहुन्छ। दोस्रो, मन्त्रीहरूको मातहतमा रहेका विभागहरू, निकायहरू, मन्त्रालयहरू आफ्नो ठाउँमा अपडेटेड काम गरि नै रहिरहेका छन्। जस्तो उदाहरणको लागि विगत 9-10 दिनदेखि यता उप प्रधानमन्त्रीजीले समन्वय गरेर कोरोना लगायत सबै विषयमा त काम त अगाडि गइ नै रहेको छ। क्याबिनेट कहिले बस्नुपर्छ भन्दाखेरि क्याबिनेटले गर्नुपर्ने, मन्त्री परिषदले गर्नुपर्ने निर्णय चाहिँ गर्ने बेला मात्रै बस्नुपर्छ। जस्तो भन्नुहोस्, कुनै सचिवको नियुक्ति गर्नु पर्यो, कुनै सचिवलाई सरुवा गर्नु पर्यो, कुनै राजदूत नियुक्ति गर्नु पर्यो, अथवा मन्त्री स्तरीय नभएर मन्त्री परिषदले निर्णय गर्नुपर्ने विषय बाहेक अरू विषयमा त काम रोकिँदै रोकिँदैन। प्रधानमन्त्रीज्यू यो मृगौला प्रत्यारोपणमा जानुभन्दा अगाडि उहाँले कम्तीमा 10, 15, 20 दिनलाई चाहिँ निर्णय नगर्दाखेरि नबिग्रिने खालको स्थिति बनाएरै जानुभएको कारणले गर्दाखेरि काम रोकिया पनि छैन, रोकिनेवाला पनि छैन र आउने दिनमा पनि उहाँले त्यसरी नै गर्नुहुन्छ। सरल ढङ्गले म यहाँलाई के बताउन चाहन्छु भने आउने केही दिन प्रधानमन्त्रीज्यूले सरकारी निवासबाटै कामलाई अगाडि बढाउनुहुन्छ, जस्तो पहिला पनि भएको छ त्यो। र त्यहाँ हाम्रो क्याबिनेट रुम त्यहीँ छ, त्यसलाई हामीले स्टेरिलाइज गरेका छौँ। क्याबिनेट बस्नलाई केही प्रब्लम हुँदैन। मन्त्रीहरूसित बसेर प्रधानमन्त्रीले क्याबिनेटको मिटिङ गर्नलाई उहाँलाई स्वास्थ्यको हिसाबले पनि रोक्दैन, उहाँ त्यहाँ बसेर गर्न सक्नुहुन्छ। त्यसपछि भेटघाटको सन्दर्भमा पहिला 10, 20, 30 जना एक ठाउँमा बसेर भेटघाट गर्ने ठाउँमा चाहिँ दुई चारजनाको आलो पालो गरेर गर्नुपर्ने स्थिति हुन्छ। हामीले सिङ्गो उहाँको निवासलाई नै एक ढङ्गले स्टेरिलाइज गरेका छौँ र त्यो हिसाबले नै जान्छौँ। त्यही हिसाबले नै मेरो विचारमा गर्नुपर्ने काम अगाडि बढ्दै जाला। अब हाम्रो पार्टीमा त दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्ष भएको नाताले पार्टीकै कमिटीका दौडिनुपर्ने काममा त अर्को कार्यकारी अध्यक्ष नै दौडिहाल्नुहुन्छ। सरकारको काम प्रधानमन्त्रीले गर्नुपर्ने भए सरकारको कामलाई चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो निर्देशनमा सरकारी संयन्त्र र खास गरी मन्त्री परिषद सदस्यहरू मार्फत गरिहाल्नुहुन्छ। हाम्रो संविधानले कार्यवाहकको मुलुकभित्र रहँदा कार्यवाहकको व्यवस्था गरेको छैन, यो पनि अलिकति क्लियर गरिदिउँ। धेरै मान्छेले प्रधानमन्त्री चाहिँ अब एनेस्थेसिया लिएर बेहोस भएर उपचारमा जाने भएपछि किन कार्यवाहकको व्यवस्था नगरेको भन्ने किसिमको प्रश्न नै उठाए। एकजना पूर्व न्यायाधीश, सर्वोच्चको पूर्व न्यायाधीशले त कतिसम्म भन्नुभयो भने बेहोसमा जानु अगाडि आफ्नो व्यवस्था गरेर जानुपर्छ भनेर पनि अलिकति मेरो भाषामा भन्नु दुरुसायपूर्ण ढङ्गको चाहिँ अन्तर्वार्तै दिनुभएको थियो उहाँको अपरेसनमा जानु अगाडि। हाम्रो संविधानले देशभित्र बसिरहँदाखेरि कार्यवाहक दिने व्यवस्था गरेको छैन, तर कामको लागि संयन्त्रहरू जम्मै बनेको थियो। त्यसै कारणले गर्दा प्रधानमन्त्रीले अपरेसनमा जानु अगाडि भिडियो सन्देश दिएर जानुभयो। म त्यसै अलग पनि हुन्न भन्नुभयो, उहाँले एउटा त्यो शब्द पनि प्रयोग गर्नुभएको छ सिम्बोलिक रूपमा। अर्को चाहिँ उहाँले सबै खालको संयन्त्र कोरोनादेखि लिएर दैनन्दिन काम गर्ने सबै संयन्त्र दुरुस्त बनाएर गइएको छ, सक्षम टिमले काम गर्छ भन्नुभएको थियो, त्यो नतिजाले पनि देखाएको छ। अब अहिलेका दिनमा पनि हुने कुरा चाहिँ के हो भने जतिखेर मन्त्री परिषदको बैठक बस्नुपर्छ प्रधानमन्त्री डाक्नुहुन्छ, त्यसलाई अहिलेको स्थितिमा उहाँले मन्त्री परिषदको बैठकको अध्यक्षता गर्ने, निर्णय लिने, निर्णय दिने, निर्देशन दिनेलाई रोक्दैन। त्यसभन्दा परको कुरामा चाहिँ हामी दुईवटा बाटोबाट जान सक्छौँ। जस्तो तपाईँहरूले देखिरहनु भएको होला, विगतको समयमा कतिपय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू चाहिँ गाडीमा, हेलिकप्टरमा, विभिन्न निर्माणाधीन प्रोजेक्टहरूमा जाने चलन थियो। अहिले त हामीले त एक्सन रुम नै बनाएका छौँ। एक्सन रुम सिंहदरबारमा छ, एक्सन रुम बालुवाटारमा छ। त्यहीँबाट हामी सिधै स्थलगत रियल टाइमको अवलोकन पनि गर्न सक्छौँ। अहिले देशभरिकै परियोजनाहरू जसलाई हामीले महत्त्व दिएका छौँ अनुगमनको हिसाबले पनि मन्त्री परिषद सदस्यलाई पनि त्यहीँ जान सकिने स्थिति भएन, सङ्क्रमणको डर भयो भनेर कसैले भन्छ भने पनि हामी उहाँलाई यहाँको एक्सन रुम र त्यहाँको एक्सन रुम जोडेर पनि काम गराउन सक्छौँ। एमसिसी जस्तो परियोजना भनेको 7-8 वर्षदेखि संलग्न हुँदै दुई चारवटा सरकार फटाएर आएको विषयमा चाहिँ हाम्रो जस्तो दलले त्यसमा अनावश्यक उल्झिनु हुँदैन थियो जस्तो लाग्छ मलाई। हामीसित दुईवटा बाहेक तिनवटा यसमा त बाटो नै छैन नि। एउटा बाटो भनेको हामीले गरेको पूर्ववर्ती सरकारले गरेको निर्णयहरूलाई निरन्तरता दिने, सरकार भने अवश्य नै उत्तराधिकारवाला भएको कारणले गर्दा। दोस्रो भनेको यसलाई चाहिँ रद्द गर्ने, दुइटैमा हामीसित सुगमता छ। यो कुनै चाहिँ ऋण लगानी होइन, यो चाहिँ अनुदान हो। भन्नुहोस् न, 56, 57 अर्ब रुपियाँ बराबरको ऋण अनुदान, के अनुदान, ऋण होइन अनुदान चाहिँ कुनै मुलुकले चाहिँ आफूले चाहेको परियोजनामा लगानी गर्नलाई दिन्छ र उसले चाहिँ शर्त पनि तिमीहरू चाहिँ काम गर्न अलिकति टाइममा गर्दैनौ, टाइम फिक्स गरेर गर, त्यसको लागि तिमीहरूले धरोटी पनि राख भन्छ। मेरो आफ्नो बुझाइ त्यस्तो छ। एमसिसी परियोजना भनेको कुरा के हो भने यहीँ एउटा एमसिए भन्ने संस्था सञ्चालन गर्ने, त्यो संस्था मार्फत काम गर्ने, संस्था मार्फत गर्ने क्रममा चाहिँ 5 वर्षको डेडलाइन तय गरेर काम गर्नुपर्ने, त्यसको लागि अलिकति तिमीले पैसा राख्नुपर्ने। जस्तो उदाहरणको लागि हामीले 13 अर्ब 14 अर्ब हामीले राखेका छौँ, 55-56 अर्ब अमेरिकी सरकारले दिएको छ। त्यो 55-56 अर्ब चाहिँ तिमीहरू पचाउन सक्छौ भने, मैले एक ठेट ठेट भाषा प्रयोग गर्न सकेँ, खोजेँ, त्यो गर्न सक्छौ तिमीहरूले 5 वर्षको सिद्ध्याउन सक्छौ भने तिमीहरूले एउटा धरोटी पनि राख 13-14 अर्ब अनि काम थाल भन्ने किसिमको सहमतिमा हामीले गरेको हो। त्यो सहमतिमा गर्दाखेरि हामी गर्ने कि नगर्ने त, ऋण त धेरैले दिएका छन्, ऋण अनुदान त हामीले लिएका छौँ, यसमा कुनै ब्याज लाग्दैन, केही लाग्दैन। च्यालेन्ज भने जम्मा जम्मी तोकिएको अवधिमा सिद्ध्याउन नसक्ने हो भने हात हाल्न भएन, हात हाले पनि जति सकिएन फिर्ता गर्न तयार हुनु पर्यो, अन्यथा यसमा त केही पनि त्यो अप्ठ्यारा केही पनि छँदै थिएनन्। आफै प्रधानमन्त्री हुनुभएका नेताहरू हुनुहुन्छ, आफै सरकारको विभिन्न सिनियर मिनिस्ट्रीमा रहेर काम गर्नुभएका नेताहरू संलग्न हुनुहुन्छ, स्वयं परराष्ट्र मन्त्री पनि यसमा जोडिनु भएको छ। भनिसकेपछि मलाई के लाग्छ भने यस्तोमा यति धेरै बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्दैन। एउटा कुरा चाहिँ के स्पष्ट चाहिँ हो भने गरिएका कतिपय सन्धि सम्झौताहरू अहिलेको आँखामा हेर्दाखेरि योभन्दा राम्रो गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्दाखेरि निश्चित रूपमा सकिन्थ्यो भनेर म भन्न सक्छु। किन एउटा सङ्क्रमणकालीन सरकारले गर्ने सम्झौताहरू र चाहिँ स्थिर सरकारले गर्ने सम्झौतामा धेरै फरक हुन्छ। तर गरिएका सम्झौताहरू सरकार मुलुकलाई डुबाउने खालका छन् कि छैनन्? छैनन्। छैनन् भनेदेखि हामीले यस्तो हुनुपर्थ्यो त्यस्तो हुनुपर्थ्यो भनेर अल्झिने किन भन्ने मलाई लाग्छ व्यक्तिगत, यो मेरो व्यक्तिगत राय हो। पार्टीका निर्णय त आफ्नो ठाउँमा आउलान् नै, हाम्रो पार्टीले अध्ययन गर पनि भनेको छ, त्यो अध्ययन गरेको रिपोर्ट पनि आउला एक दिन, त्यसले पनि केही भन्ला। अब तर यसमा अल्झनु पर्ने विषय होइन, यसमा किन मिसअन्डरस्ट्यान्डिङ गर्नुभयो नेताहरूले, अब नेताहरूको व्यक्ति विशेषको कुरा हो जस्तो मलाई लाग्छ। र सरकारमा रहनेले पनि यदि राष्ट्रघाती कुरा छ भने त्यसलाई चाहिँ तोड्छ। जस्तो हाम्रो प्रधानमन्त्रीले कुनै समयमा योभन्दा अघिल्लो कार्यकालको कुरा गर्नुहुन्छ भने राष्ट्रको अहित हुने कुरालाई उहाँले दृढतापूर्वक बोल्नु भएको छ। अहिले यो कार्यकालमा आइसक्यो कतिपय कुरामा प्रधानमन्त्रीले कुनै if but नराखिकन मुलुकलाई अहित हुने कुरा छ भने बोल्नु भएको छ। मुलुकलाई हित हुने कुरा पूर्ववर्ती सरकारले गरेका छन्, आँखा चिम्लेर अगाडि बढाउनु भएको छ। र उहाँले भन्दाखेरि नै पनि के भन्नुभएको छ भने पहिलेका अधुरा अपुरा काम सिद्ध्याएर अगाडि बढ्छु, जुन गर्न नसक्ने गर्न नहुने त्यसलाई हटाइदिन्छु भन्नुभएको छ। त्यो भएकोले सरकारको तहबाट त स्पष्ट पोजिसन के हो भने यो एमसिसी परियोजना जुन निर्णय गरिएको छ त्यो गलत छैन, यो हामीलाई चाहिने गेम चेन्जर परियोजनाभित्र पर्छ। लप्सीदेखि लिएर भारतको गोरखपुरसम्म चाहिँ बनाइने अन्तर्देशीय प्रसारण लाइन आवश्यक छ। बिजुलीको व्यापार गर्ने ढोकामा उभिएको मुलुकले बिजुली बेच्ने चाहिँ बाटोलाई चाहिँ रोक्ने कुरा गर्नै सक्दैन, हाम्रो चाहना अनुसार गरिएको र योभन्दा अगाडिका प्रधानमन्त्रीहरू र मन्त्रीहरूले पनि यो गर्नुपर्ने कुरा हो भनेको कारणले गर्दा अगाडि लिएर जानुपर्छ। प्रधानमन्त्री मन्त्रीमण्डलका सदस्यहरूको यो पोजिसन हुनु यस कारणले स्वाभाविक छ। रह्यो अरू नेताहरूको सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ अहिले बहसको विषय किन बनाउनु भयो भने मलाई पनि व्यक्तिगत रूपमा जिज्ञासा छ। यसमा त्यतिको नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने यसको त यस अरू नौमै जान्छ नि त कुरो। किनभने हामी यो एमसिसी परियोजनाको कुन तहमा आइपुगेका छौँ भने यदि यो अहिलेको चालु संसदीय अधिवेशनबाट यो एमसिसी रेक्टिफाई भएन भने सम्भवतः मेरो आफ्नो बुझाइमा है, मेरो जानकारी अनुसार चाहिँ यो टर्मिनेट हुन्छ, यो रद्द हुन्छ। रद्द हुँदा हामीलाई फाइदा हुन्छ भने रद्द गरे भयो, यसमा बहसै गर्नु परेन, हामीलाई यो पैसा चाहिएको छैन, 55-56 अर्ब हामीलाई सित्तैमा चाहिएन भन्दै भइहाल्यो होइन। नेताहरूले किन यसमा द्वन्द्व बजान गर्नु पर्यो, एक्लै अर्कालाई ब्लेमिङ गर्नु जरुरी छैन कि सबै नेता जोडिनुहुन्छ यसमा। किनभने हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको नेता झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरिदेखि सुरु भएको यो अभियान अहिले केपी शर्मा ओली प्रधानमन्त्री भएसम्म जोडिन्छ। यस बिचमा चाहिँ 4-5 जना प्रधानमन्त्री जोडिनु भएको छ। प्रत्येक प्रधानमन्त्रीहरू यसमा सहमत हुँदै हुँदै यो तहमा आएछ। भनिसकेपछि आफै सहमत भएर यो तहमा आएको परियोजना अहिले क्वेसन गर्दाखेरि त आफैलाई पनि अलिकति चाहिँ डिस्क्रेडिट गर्छ कि जस्तो मलाई लाग्छ। इम्प्लिमेन्टेसन गर्ने बेलामा कुनै पनि सम्झौताहरूको चाहिँ संशोधन चाहिँ हुँदैन, त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही हो। यसलाई रद्द चाहिँ गर्न सकिन्छ। हाम्रो त्यो यसको प्याकमा पनि के भनिएको छ भने एक महिनाको सूचना दिएर दुवै देशले यसलाई रद्द गर्न सक्छन् भनेको छ। रद्द गर्नलाई केहीले रोक्दैन, रद्द गर्न दुइटै बाटोबाट रद्द गर्न सकिन्छ। चाहिएन भनेर चाहिँ रद्द गर्नलाई एक महिना नोटिस दिएर रद्द गर्न सक्ने भयो। हामी संसदबाट चाहिँ अनुमोदन नगरेर त्यही शर्त राखिसकेपछि त्यो शर्त नमानेर यसलाई रद्द गर्न सक्ने भयो। रद्द गर्नलाई केही पनि गाह्रो भएन। यसलाई कार्यान्वयन गर्नको लागि त हामीले जे कार्यमा जे जे कागजमा सही गरेर आयौँ त्यो पहिला त्यो सही गरेको नि लागु हुनु पऱ्यो नि। त्यसपछिको स्थितिमा चाहिँ काम गर्दै जाँदा अप्ठ्यारा आएछन् भने मात्रै हुने कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्योभन्दा अरू त आधारभूत कुरोमा तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय सभामा हामीसित दुई चार खालको चाहिँ क्याटेगोरीबाट चाहिँ सांसदहरूको निर्वाचन हुन्छ। 56 सिटको कुरा गर्नुभयो भने तपाईँले एउटा तोकिएको विधि अन्तर्गत प्रदेशको प्रतिनिधित्व हुने व्यवस्था हो। प्रदेशको वेटेजको आधारमा जात जाति समावेशिता इत्यादि जम्मै मिलाएर त्यसमा गरिएको छँदैछ होइन। अब रहेको 3 सिट भनेको चाहिँ विज्ञहरूको टोलीले ल्याउने हो। हामीले पठाएका मान्छे कति विज्ञ भए भएनन् भोलिका दिनमा मूल्याङ्कन गर्न सक्ने भयो। जस्तो विगतमा 3 जना चाहिँ राष्ट्रपति मनोनित गर्नुभएकोमा एउटा अर्थविदलाई नियुक्ति गर्नुभएको थियो, एउटा कानुनविदलाई गर्नुभएको थियो, एउटा महिला तथा प्राकृतिक स्रोतसँग जान्ने विज्ञलाई नियुक्ति गर्नुभएको थियो। त्यो हिसाबले राष्ट्रपतिले नियुक्ति गर्नको लागि राखेको त्यो 3टा मनोनित सिट भनेको चाहिँ क्याबिनेटलाई आवश्यक पर्ने र चाहिँ अप्पर हाउसलाई आवश्यक पर्ने विज्ञताको हिसाबले मान्छे जानु भन्ने हिसाबले गरिएको कुरा हो जस्तो लाग्छ। त्यसमा चाहिँ अब अरू त्यसमा प्रतिबन्धात्मक वाक्यांश नभएकोले कुनै नेता मनोनित गर्न पाइने कि नपाइने भन्दा नपाइने भन्ने कुरा रहेन, पाइने नै भयो। तर त्यसको स्पिरिट चाहिँ त्यो हो। त्यही हिसाबले सरकारले के आवश्यक ठान्छ भन्ने कुरा सरकारले पनि पार्टीलाई भन्छ।
जस्तो प्रधानमन्त्रीले पार्टीलाई भन्नुभयो होला, सचिवालयलाई भन्नुभयो होला, त्यसमा पार्टीको आफ्नो राय रहने होला, त्यसकै आधारमा चाहिँ सहमति अगाडि जाने होला जस्तो मलाई लाग्छ। यसमा धेरै बहस विवाद गर्नुपर्ने विषय त हो जस्तो मलाई लाग्दै लाग्दैन। यसमा अहिले एक सिट खाली छ, प्रधानमन्त्रीले अर्थमन्त्री गैर सांसद व्यक्तिले नियुक्त गर्नुभएको छ। त्यो सिटमा कसलाई सिफारिस गर्ने भन्ने कुरो अब क्याबिनेटले सिफारिस गर्छ। क्याबिनेटले सिफारिस गर्दाखेरि प्रधानमन्त्रीले निश्चित रूपमा पार्टीका सुझावहरू, विज्ञताको कुराहरू, आवश्यकताको कुराहरू छलफल गरेर निष्कर्षमा पुग्नुहुन्छ र त्यो नै सुझाव सम्भवतः राष्ट्रपतिलाई उहाँले पठाउनुहुन्छ क्याबिनेटबाट। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ हामीले भन्दाखेरि प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुभएको सिफारिस चाहिँ पार्टीको निर्णय हुँदैन। अनि कोही एउटा अमुक नेताले भने चाहिँ पार्टीको निर्णय हुन्छ भने तर्क गर्न थाल्यो भने चाहिँ कुरा मिल्दो हुँदैन, त्यो सहमतिमा गरिने कुरा हो। आफै अध्यक्ष पार्टी, आफै प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पार्टीको हितमै सोध्नु होला नि, सोद्धाखेरि पनि पार्टीको हित सोधेर उहाँले गर्नु न, उहाँले निजी काम त गर्ने हुँदै होइन यो। अब कोही नेताहरूलाई केही मन लाग्यो होला, केही उहाँहरूको राय होला, अरू नेताहरूको अरू राय रहेको होला, राय मतामत हुन सक्ला, त्यो भित्री कुरा बनाउनुपर्छ। यसलाई जाने व्यक्तिलाई पनि तानातान गर्न भएन र प्रधानमन्त्रीले चाहिँ पार्टीको चाहिँ पार्टीभन्दा पृथक प्रधानमन्त्री हो भन्ने हिसाबले चाहिँ चर्चा परिचर्चा गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने पार्टीको पहिलो अध्यक्ष त प्रधानमन्त्री नै हो नि। दुइटै पार्टीको चाहिँ यो चाहिँ अर्ग्यानिक एकीकरण भइसकेकै छैन, दुईवटा धारलाई मिसाउने प्रयत्नमा हामी छौँ। प्रत्येक धारभित्र आफ्नो गतिशीलता होला, नेताहरूले त्यसमा बहस मतामत गर्नु होला, त्यो ठुलो कुरा भएन। तर निर्णय गर्दाखेरि असहमतिमा कुनै पनि निर्णय हुँदैन। अहिले गरिने निर्णय भनेको सहमतिमा गरिने निर्णय हो। त्यसो भएकोले चाहे तपाईँ सभामुखको चाहिँ चयनको कुरा भन्नुहोस्, चाहे चाहिँ यो अपर हाउसको अहिलेको चर्चामा रहेको विषय भन्नुहोस्, अथवा चाहिँ एमसिसीको विषय भन्नुहोस्, यी सबै कुरा भनेको मूलत 9 सदस्यीय सचिवालयले छलफल गरेर सहमतिमा पुग्नुपर्ने कुरा हो। सहमति पुगेको छैन भने त्यो छलफलको क्रममा रहेको बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।